प्रणालीले हामीले प्रगति गर्न सक्दैनौँ। आजको आवश्यकता भनेको व्यावसायिक हो, आधुनिकीकरण हो। त्यो व्यावसायिक र आधुनिकीकरण गर्नको निमित्त एक खालका तालिमहरू जरुरी पर्छ। मलाई लाग्छ त्यही अन्तर्गत रहेर यहाँहरू प्रशिक्षित हुनुभएको छ र यहाँले आफ्नो आय आर्जन वृद्धि गर्ने र व्यावसायिक बन्ने कुरामा यहाँहरू सक्षम हुनुभएको छ भन्ने कुरामा मलाई विश्वास छ। र अहिले सहयोगी संस्थाले पनि आफ्नो प्रतिबद्धता जारी गर्नुभएको छ। यहाँहरूले जे जे तालिम प्राप्त गर्नुभयो, अब यसमा यहाँहरूलाई अरू केही थप गरौँला भन्ने चाहिँ हुटुटी छ। यहाँहरूलाई जुनसुकै चाहिँ तपाईँको विषयवस्तुमा आवश्यकता पर्दा पनि हामी उपलब्ध गराउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता जारी गर्नुभएको छ। र सँगसँगै मैले पनि के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य भनेकै देवचुली नगरपालिकाको उद्देश्य भनेको कृषिलाई आत्मनिर्भर गर्ने हो। हामीले आयातित होइन, हामीले निर्यात गर्ने हो। त्यसो भएको कारणले गर्दा जसलाई पनि लाग्छ सकेसम्म किनेर खान नपरोस् भन्ने, त्यसो भएको कारणले जो अन्य जागिर गर्छ, जोसँग खेतीपातीको जमिन छैन, उसले यहीँ किन्नु पर्यो, तर देवचुली नगरपालिका किन्नु पर्यो। जो किसानमा आबद्ध छ, किसानले व्यावसायिक रूपमा त्यो परिणाममा उत्पादन गर्नु पर्यो। त्यसो भएको कारणले गर्दा अब एकातिर हामीले उत्पादनलाई वृद्धि गर्ने भनिरहेका छौँ र अर्कोतर्फ हामीले फेरि विषादीय कुरा गरिरहेका छौँ। र हामीले उत्पादनमा वृद्धि गर्ने त्यो आजको आवश्यकता हो, तर विषादीलाई न्यूनीकरण कसरी गर्ने भन्ने अर्को चाहिँ तपाईँ हाम्रो चुनौती पनि हो। त्यसो भएको कारणले गर्दा हामीले उत्पादनलाई वृद्धि गरौँ, तर विषादीलाई न्यूनीकरण गर्ने कुरामा पनि हामीसँगै लाग्नुपर्ने छ। त्यो कुराको निम्ति हाम्रो कृषि विकास शाखा देवचुली नगरपालिका स्वयं यहाँलाई प्रशिक्षित गर्नेछ र हामीले उत्पादन गरेका चिजहरू आफूले राम्रैसँग सकेसम्म चाहिँ तपाईँको कम विषादी कम प्रयोग गरेर उत्पादन गर्ने, जसले गर्दा हाम्रो शरीरलाई हानि नोक्सानी नपरोस्। आज देख्छौँ हामी मृगौला, क्यान्सर हैन जस्ता चाहिँ तपाईँको घातक रोगहरू हैन आज देखा परेका छन्। देखा परेको मात्रै होइन, म्याक्सिमम देखा परिरहेको छ। त्यो के को कारणले हो भन्दा हामीले गरेका उत्पादन, हाम्रा खानपान, हाम्रा आहार व्यवहारले गर्दाखेरि हो। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ तपाईँको विषादीलाई न्यूनीकरण गर्नुपर्ने छ। न्यूनीकरणको दिशामा हाम्रो कृषि विकास शाखा लागेको छ। त्यो कुरामा कसरी न्यूनीकरण गर्ने, विषादीको विकल्प के हुन सक्छ, जैविक विषादी कसरी उत्पादन गर्ने भन्ने कुराको तालिम पनि यहाँहरूलाई हामी दिनेछौँ। र यो वडाले मात्रै नभएर यो वडामा तपाईँहरूले जे जे तालिम लिनुभएको छ, सिङ्गो देवचुली नगरपालिकालाई यहाँहरूले त्यो सिपको चाहिँ तपाईँको ज्ञान अरूलाई सार्ने कुरा, अरूलाई सिकाउने कुरा मा पनि यहाँहरू सक्षम हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसो भएको कारणले गर्दा यो वडाले अरू वडालाई पनि खान पुग्ने गरी अन्नबाली तरकारी उत्पादन गर्नुहुनेछ। र तपाईँहरूसँग यो वडाको जमिनले पर्याप्त हुन सकेन भने, तपाईँहरूलाई भाडामा जमिन चाहियो भने देवचुली नगरपालिकाले के सहयोग गर्नुपर्ने हो, हैन? जमिनको भाडा तिर्दिनु पर्ने हो कि बिउ उपलब्ध गराइदिनु पर्ने हो कि मेसिन औजारमा सहयोग गर्न पर्ने हो, के खालका तपाईँहरूलाई आवश्यक पर्ने हुन्छन्, तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू देवचुली नगरपालिकाको तर्फबाट यहाँलाई उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै जे जे तालिमहरू यहाँले प्राप्त गर्नुभएको छ यसलाई व्यवहारमा उतार्न र आफ्नो उत्पादनलाई वृद्धि गर्नको निम्ति यहाँहरू लाग्नुहुनेछ। यति कुरा यहाँहरूको राख्दै आज अहिले उद्घोषकजीले भने चाहिँ हामीले कृषक पाठशालालाई सहयोग गर्ने कुरामा हामी अगाडि बढिसकेका छौँ र थप यहाँहरूलाई चाहिने सहयोग पनि यहाँहरूले आफूले आवश्यकता पर्दा हामीलाई चाहिँ तपाईँको भाडाको सिफारिससहित यहाँले नगरपालिकामा सम्पर्क गर्नुहुनेछ र आफ्नो उत्पादन बढाउनुहुनेछ र रोजगार सिर्जना गर्नुहुनेछ भन्ने कुरा यहाँहरूको अगाडि राख्दै यो कार्यक्रम पूर्ण सफल भएको महसुस गर्दै तपाईँहरू सबै दक्ष जनशक्ति हुनुभयो भन्ने कुराको मैले विश्वास लिँदै आफ्नो भनाइ छोड्याउँछु। धन्यवाद, नमस्कार, जय कृष्ण।